पूर्व सभापति एवं अहिले सल्लाहकार र यो समारोहका सभापति उद्धवजी, न्युजिल्यान्डमा बसेर नेपाली पहिचानका आधारहरू भाषा, साहित्य, संस्कृति र कलाको प्रवर्धनमा क्रियाशील विभिन्न संस्थाहरू New Zealand Nepali Society, New Zealand संस्कार समाज, विश्व साहित्य सम्मेलन र इन्सुरेन्स सबै सम्पूर्ण साथीहरू र generally the Honorable New Zealand writers Julia and Susan, whose gracious presence is very important for Nepali society, for me also, to have interaction to when we are in foreign land, we should try to introduce them about our culture, and we should understand them also, and we should have an interaction, then we can mix up. So their presence in this society, in this gathering, is a very important. I welcome you. And यो समारोहका विशेष अतिथि हाम्रो प्रभातजी मेरो यहाँ न्युजिल्यान्ड भ्रमणको महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो, भ्रमणको चाँजो मिलाउनका निमित्त, र यहाँ सम्पूर्ण उपस्थित भद्रमहिला तथा सज्जनहरू, सर्वप्रथम यहाँ म यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु र यहाँहरूले बाहिर बसेर भाषा, साहित्य र संस्कृतिको प्रवर्धनका निम्ति गरेको कामको सराहना गर्दै हार्दिक बधाई पनि दिन्छु। वास्तवमा ग्लोबल भुटानी सोसाइटी र न्युजिल्यान्ड भुटानी राइटर्स एसोसिएसनको निम्तामा म त्यहाँ न्युजिल्यान्ड आएको हुँ, जसको कार्यक्रम 20 र 21 गते पामर्स्टन नर्थमा हुँदैछ। यो आउने क्रममा पहिलो भेट नै मैले अकल्यान्डका धेरै प्रबुद्ध महानुभावहरूसँग भेट गर्ने अवसर पाएँ। यसको निमित्त मैले उद्धवजीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ र आभार पनि व्यक्त गर्नुपर्छ र हाम्रो प्रभातजीलाई पनि। प्रभातजी यही मिसनमा सँगसँगै 2-3 दिन अगाडि नै आउनुभएको छ र यसको निमित्त उहाँको नेतृत्वमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाषा, साहित्य, संस्कृति अथवा आफ्नो पहिचानका निमित्त कन्सियस न्युजिल्यान्डमा बस्नुभएका नेपाली बन्धुहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त नेपाल एकाडेमी यहाँहरूलाई थाहा छँदैछ कि बदलदो सन्दर्भमा नयाँ उत्तरदायित्वका साथ क्रियाशील नेपाल राष्ट्रको सर्वोच्च एउटा प्राज्ञिक संस्था हो, राज्यद्वारा गठित, र भाषा, साहित्य, संस्कृति र दर्शन र सामाजिक शास्त्र यो बदलदो परिस्थितिमा, नेपालको बदलदो परिस्थितिमा र ग्लोबल कन्टेक्स्टको पनि बदलदो परिस्थितिमा नेपाली केही दर्शन, केही विषयहरूलाई प्रवर्धन गर्नका निमित्त हामी क्रियाशील छौँ। त यहाँलाई थाहा छ, नेपाल धेरै ठुलो गौरवमय परम्परा, प्राज्ञिक परम्परा, बौद्धिक परम्परा र दार्शनिक र धार्मिक परम्परा भएको देश हो। हामीले हाम्रा पुर्खाहरूले मानव सभ्यता बनाउनका निमित्त, जीवन पद्धति बनाउनका निमित्त धेरै धेरै उल्लेखनीय योगदान गरेका छन्। बीचमा राजनीतिक कचिङ्गलको कारणले हाम्रा योगदानहरू धेरै उल्झनमा परेका छन्। यहाँहरूलाई थाहा नै छ, यता 240 वर्षदेखि पनि हामी कहाँ गडबडी थियो, त्योभन्दा अगाडि पनि गडबडी थियो, र त्यसमा विशेष गरी यता 60 वर्ष चाहिँ को राजनीतिक कचिङ्गल धेरै धेरै हाम्रा महत्त्वपूर्ण पहिचानसँग सम्बन्धित कुराहरू ओझेलमा परेका थिए। अब अहिले परिस्थिति एकदमै नयाँ रूपमा विकसित भएको छ कि राजनीतिक कचिङ्गललाई जनमतद्वारा त्यसलाई समाधान गरिएको छ। कि 60 वर्षदेखि यता नेपाली जनताले आफूले नै आफ्नै प्रतिनिधिद्वारा निर्वाचित जनप्रतिनिधिबाट संविधान लेखाउने हाम्रो चाहना थियो, हाम्रो माग थियो, हाम्रो अभियान थियो। त्यो अभियान सफल भएको छ र त्यो सफल भइसकेपछि अहिले चाहिँ स्थायी सरकार छ। त्यो स्थायी सरकार अब राजनीतिक कचिङ्गल होइन, बडो एकताका साथ अहिलेको स्थितिमा नेपाल कुनै एउटा पार्टी र कुनै एउटा समूह, कुनै एउटा वर्गको कारणले मात्र होइन, सबै नेपाली, सबै राजनीतिक पार्टीहरू, सबै बौद्धिक वर्ग, सबै नागरिकको समान प्रयत्नबाट यो अवस्थामा नेपाल आइसकेको छ। यस अर्थमा यो राजनीतिक रूपमा अब कचिङ्गल गर्ने बेला होइन, अब एकदमै समृद्धिको यात्रामा मुलुकलाई अगाडि बढाउने समय हो। त्यो बुझेर अहिलेको जो सरकार छ त्यो अहिलेसम्मको इतिहासमा धेरै पावरफुल सरकार हामी भन्छौँ र त्यो सरकारले त्यतातिर ध्यान दिनुपर्छ भन्ने हामी सबैको आकाङ्क्षालाई सम्बोधन गर्दै समृद्धिको यात्रामा नेपाल अगाडि बढिरहेको छ। यो अवस्थामा सरकारले एउटा योजना दियो र अपोजिसनले को सपना पनि के हो भने नेपाललाई समृद्धिको बाटोमा लैजाने अपोजिसनको आफ्नो रोल छ र क्रिएटिभ आलोचनाका साथसाथमा मुलुकलाई अगाडि बढाउनका निमित्त सत्तामा बसेको राजनीतिक शक्ति र प्रतिपक्षमा बसेको राजनीतिक शक्तिको समान दायित्व छ। यो दायित्वलाई राम्ररी बुझेर अगाडि बढ्दा मुलुक अब समृद्धिको यात्रामा जान्छ। किनभने समृद्धिका लागि हामीसँग उपयुक्त वातावरण, शान्ति, स्टेबिलिटी, स्थायित्व प्राप्त भइसकेको छ। अब हामीले प्रयत्न गर्नुपर्छ। यो बुझेर नै सरकारले समृद्ध नेपालको परिकल्पनाका नेपाल बनाउने अभियान यो हो। सरकारले आफ्नो कार्यक्रममा त ल्यायो, तर त्यो सरकारका लागि मात्र, सरकार मात्रको मात्र दायित्व होइन, हाम्रो अपोजिसनमा बस्ने व्यक्तिको पनि दायित्व हो, पार्टीको पनि दायित्व हो, अरू हरेक नागरिकको, हरेक प्राज्ञिक समुदायको, हरेक हाम्रो मुलुकमा बहुलतामा आधारित अनेक जाति समुदाय छन्, सबैको कर्तव्य हो। र यो कर्तव्य जसको अधिकार छ, जो पावरमा छ, उसले बडो सजगताका साथ कार्यक्रमलाई अगाडि बढ्नुपर्छ। अरूले आफ्नो आफ्नो क्षेत्रबाट सकारात्मक सोचका साथ राम्रो छ धन्यवाद, राम्रो छैन आलोचना यसरी जाऊ भनेर त्यसरी अगाडि बढ्ने बेला हो। र जहाँसम्म साहित्यको कुरा छ, मैले यो भन्न खोजेको के भने यो नयाँ परिस्थितिमा मुलुकलाई यो राजनीतिक कचिङ्गलबाट हिजो मुक्त गर्न पनि हाम्रा साहित्यकारहरूको ठुलो ठुलो भूमिका छ। र त्यो भूमिका अब अहिले झन् आएको छ। नयाँ यो परिवर्तनले नयाँ दायित्व हाम्रा स्रष्टाहरूलाई दिएको छ, त्यसमा लागि पर्नुपर्छ। त्यो लाग्ने भनेको भने मुलुकको गरिमा कहाँ छ, मुलुकको गौरव कहाँ छ, त्यसलाई अहिलेको बदलदो परिस्थितिमा कसरी स्थापित गर्ने र त्यो आफ्नो सृजनाद्वारा। र मुलुकको ताकत भनेको हाम्रो बहुलता छ, बहुलताका बिचको सद्भावले सृजना गरेको एकता हाम्रो मुलुकको ताकत हो। त्यो ताकतले हिजो पनि हामी बाँच्यौँ र आज पनि हामी एउटा आफ्नो खुट्टामा उभिएका छौँ, भोलि पनि हामी त्यो खुट्टामा उभिएका छौँ। यो चिजलाई बुझेर त्यस किसिमले सृजनाको यात्रामा साहित्यकारहरू, कलाकारहरू, सङ्गीतज्ञहरू लाग्नुपर्छ भन्ने आह्वानका साथ हामी नेपाल एकाडेमीमा अगाडि बढिरहेका छौँ। र हाम्रो विशेष गरी कि राष्ट्रिय रूपमा हाम्रो गौरवलाई स्थापित गर्न र अन्तर्राष्ट्रिय रूपमा यो गौरवलाई को साझेदारी अन्तर्राष्ट्रिय संस्थाहरूलाई अगाडि बढ सहकार्य गर्ने दुईटा लक्ष्यका साथ हामी अहिले काम गर्दैछौँ। अन्तर्राष्ट्रिय रूपमा दुई प्रकारको शक्ति छ। एउटा हाम्रा मित्र राष्ट्रका प्राज्ञहरू जो छन् उनीहरूसँग पनि हामीले अहिलेको बदलदो परिस्थितिमा अहिलेका नयाँ नयाँ चुनौतीहरूलाई रिजनल रूपमा, ग्लोबल रूपमा देखा परेका चुनौतीहरूलाई समाधान गर्नका निमित्त सहकार्य गर्न आवश्यक छ। र त्योभन्दा पनि ज्यादा हाम्रो मुलुक बाहिर हाम्रो ठुलो सङ्ख्यामा हाम्रा विशेषज्ञहरू, हाम्रा दाजुभाइहरू विभिन्न कारणले आप्रवासनको कारणमा मुलुक बाहिर रहेका छन्। उनीहरूको योगदान एकदमै बडो उल्लेखनीय छ। हिजो पनि थियो, आज पनि छ। र म त हामी के भन्नुमा नेपाल बाहिर बस्ने नेपालीहरूलाई दुख्छ र अनि मात्र नेपालीहरूलाई दुख्छ। र त्यस हुनाले त्यो पीडा चाहिँ नेपाल बाहिर बस्ने नेपालीहरूले त्यसलाई अनुभूत गरेर त्यसको समाधानका निमित्त विभिन्न समयमा विभिन्न प्रकारको सहयोग पुर्याउँदै आएका छन्, साहित्य मार्फत र अब अरू आफ्ना आफ्ना लक्ष्यअनुसार सहयोग दिएर। र सम्झनुहोस्, नेपाल कहिले पनि एउटा बडो सङ्कटमा बिचबिचमा परिरहन्छ र पछिल्लो सङ्कट भनेको हाम्रो नाकाबन्दीको सङ्कट। हामीले संविधान बनाउँदा छिमेकीले हामीलाई नाकाबन्दी गरेर निमुट्न खोज्यो। त्यति बेला सरकार निमुटिएको चाहिँ एउटा जीव जस्तै चलमलाउनु चलमलाउनु मात्र खोज्यो र त्यसलाई बाहिर सन्देश पुर्याउनका निमित्त सरकारले पनि नसकिरहेको बेलामा नेपाल बाहिर बस्ने यो हाम्रा स्वाभिमानी नागरिकहरू छन्, उनीहरूको आवाजले चाहिँ विश्व गुन्जियो र एउटा सानो मुलुकलाई ठुलो मुलुकले त्यसो गर्नु हुँदैन भन्ने आवाजको साथ त्यो नाकाबन्दी फिर्ता गर्नु पर्यो। त्यति बेलादेखि हामी भन्छौँ नेपालभित्रभन्दा नेपाल बाहिर सशक्त छ। त्यसपछि भूकम्प आयो, भूकम्पको बेलामा ध्वस्त भयो मुलुक एकपटक र त्यो ध्वस्त भएको मुलुकलाई उठाउनका निमित्त भने बाहिर बस्ने यो विशेष गरी एनआरएन हाम्रा गैर आवासीय नेपालीहरूले एक प्रकारले आर्थिक सहयोग पुर्याएर त्यसलाई उठाउनका निमित्त सहयोगमा इन्भेस्टमेन्ट जोटेर उठाउनका निमित्त बहुत ठुलो प्रयत्न गर्नुभयो र साहित्यकारले एउटा जनमत बनाउनु भयो। साहित्यकारहरू जो विभिन्न संस्था, विश्व साहित्य सङ्गठन, अन्तर्राष्ट्रिय साहित्य समाज, स्रष्टा समाज जस्तो यहाँ विभिन्न किसिमले जस्तो विभिन्न देशमा जस्तो यहाँ न्युजिल्यान्ड साहित्य समाज छ, त्यस्ताले एउटा जनमत बनाइदिनु भयो। त्यसले गर्दा नेपाल जुरुक्क उठ्यो र त्यस हुनाले नेपालभित्रभन्दा नेपाल बाहिर नेपालको ताकत चाहिँ ज्यादा सुदृढ छ, यो यहाँहरूको कारणले हो। मैले यो भन्न खोजेको के भने अहिले नयाँ परिस्थिति छ, नयाँ परिस्थितिमा नयाँ यात्रामा मुलुक जाँदैछ र देशभित्रका नागरिकहरूको आफ्नो एक प्रकारको के भने दायित्व छ। त्यो दायित्व सकारात्मक सोचका साथ सहयोग गर्ने र यो समृद्धिको यात्रालाई अगाडि बढाउने, समृद्धि सबैका लागि हो र त्यो दायित्व छ भने यहाँहरूको पनि बहुत ठुलो दायित्व छ। 60 वर्षसम्म सधैँ भत्काउँदै आलोचना गर्दै हिँड्दा हुँदै त्यो एक प्रकारको नकारात्मक नेगेटिभ सोच हामी यहाँ बढेर गएको थियो। त्यस्तो सोच बनेको सोच तुरन्त बदलिँदैन। त्यसैले कहिले कहिले यहाँहरूलाई चाहिँ विभिन्न सञ्चार माध्यमबाट र नयाँ परिस्थितिको आकलन गर्दा हुँदै अनेक नकारात्मक सोचका साथ समाचारहरू सम्प्रेषण भएको आउला र त्योहरूलाई राम्ररी बुझेर तथ्यका साथ बुझेर कि नयाँ यात्रामा हिँडेको नेपाललाई नयाँ किसिमले हिँडाउनका निमित्त यहाँहरूको सहयोग बडो उल्लेखनीय छ। त्यो उल्लेखनीय सहयोगका निमित्त नै म जहाँ जहाँ बाहिर जान्छु सबै साथीभाइलाई यो है परिस्थिति भन्ने त हरेक चिज वस्तुपरक किसिमले सूचना आउने बित्तिकै कि त्यसको पछि नलागेर वस्तुपरक किसिमले त्यसको विश्लेषण गरेर मुलुकको परिस्थितिलाई बुझ्ने प्रयत्न गरौँ। त्यसो गऱ्यौँ भने कि यहाँहरूको आफ्नो जो योगदान छ, योगदानको सकारात्मक पक्ष हुने प्रकारको योगदानहरू पुग्छ। र त्यस प्रकारले हामी प्राय दुई प्रकारले, एउटा के भने ज्यादै गौरवमय परम्परा बसेको र सांस्कृतिक परम्परा भएको, धार्मिक परम्परा भएको र दार्शनिक परम्परा भएको र जीवन पद्धति विश्वलाई नै एउटा नमुनायुक्त जीवन पद्धति दिने हाम्रो मुलुक अहिले त्यसको गरिमा चाहिँ उद्घाटन हुन सकेको छैन। नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले एउटा नयाँ योजना ल्याएको छ। 7वटा प्रान्त, हरेक प्रान्तको आफ्नो आफ्नो विशेषता छ। ती विशेषताहरूलाई 10वटा बुँदामा चाहिँ उत्खनन गर्दै अध्ययन गराएर हामी त्यो नेपालको प्रोफाइल तयार गर्दैछौँ, प्रान्तको प्रोफाइल, र सातैवटा प्रान्तलाई जोडेर नेपाल दर्पण भन्ने एउटा ग्रन्थ निकाल्छौँ। त्यसलाई अङ्ग्रेजीमा अनुवाद गरेर हामी सार्वजनिक गर्दैछौँ। कहाँ छ नेपाल, हरेक विदेशीले जान्ने, हरेक के अरे हाम्रा छिमेकीहरूले सबले बुझ्ने त्यहाँदेखि किसिमले कि नेपाललाई चिनाउने त्यो प्रयत्न गर्दैछौँ। र त्यसका साथसाथै अब एक्लै हिँडेर कहीँ पनि पुगिँदैन। त्यसैले हाम्रा छिमेकी राष्ट्रका प्राज्ञहरूसँग विशेष गरी रिजनल बेसिसमा अहिले हामीले प्रयत्न गऱ्यौँ कि रिजन एसियाको साउथ एसिया विशेष गरी इमर्जिङ फोर्सको रूपमा आइरहेको छ र फोर्सको रूपमा उदाउँदैछ भने चुनौतीहरू पनि त्यत्तिकै आएछ। कलेक्टिभली हामीले साझा कुरालाई बुझेर त्यहाँदेखि साझा काम मुभमेन्टका साथ अगाडि बढ्न आवश्यक छ। हालसालै हामीले चिनलाई समेत समावेश गरेर साउथ एसियन लिटरेचर फोरम भन्ने एउटा संस्था खोलेका छौँ। त्यो खोला त्यसको दोस्रो अधिवेशन दक्षिण एसियाका प्राय सबै मुलुकको सहभागिता र चीनको सहभागितामा चाहिँ भर्खरै सम्पन्न भयो, यहाँले हेर्नु पनि भयो होला। त यसरी अन्तर्राष्ट्रिय रूपमा पनि सहकार्यका साथ अगाडि बढ्ने र राष्ट्रिय रूपमा पनि एउटा सकारात्मक सोचका निमित्त नयाँ परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्ने साहित्यकारको ठुलो दायित्व छ। त यो दायित्वमा अब जहाँसम्म बाहिरको कुरा छ, बाहिर मैले भने कि नेपाल बाहिर बस्ने नेपालीहरूको, विशेष गरी विभिन्न कारणले बाहिर बसेका नेपालीहरूको ताकतको कारणले नेपालभित्रभन्दा पनि नेपाल बाहिर ताकतिलो छ। त्यो ताकतलाई आज उजागर गर्नका निमित्त यहाँहरू प्रयत्नशील रहनुहुनेछ भन्ने लाग्छ। र समय एकदम छोटो थियो, म यतातिर अरू जान्नु। म यहाँ न्युजिल्यान्डमा प्रायः हाम्रो नेपालीहरूको उपस्थिति बढ्दो छ, विज्ञको रूपमा र सामान्य मध्यम स्तरको विज्ञको रूपमा र स्रष्टाको रूपमा र तीन प्रकारले नेपालीहरू यहाँ आएको मैले देख्छु। अहिले लगभग 20,000 जति नेपालीहरू न्युजिल्यान्डमा छन् भन्ने मेरो इन्फर्मेसनमा छ। त विद्यार्थीहरू नयाँ नयाँ ज्ञान प्राप्त गर्नका निमित्त यहाँ आएका छन् र विज्ञहरू आफ्नो विज्ञताको सदुपयोग देशमा नभएको हुनाले त्यसलाई सदुपयोग गर्दै अवसरका खोजको रूपमा आउने धेरै विज्ञहरू यहाँ हुनुहुन्छ। र अरू विशेष गरी अर्को तेस्रो तहका देशबाट लखेटिएका पहिचानको निमित्त सङ्घर्षशील भुटानीहरू लखेटिँदै लखेटिँदै अहिले आएर यहाँ आएर बसेका छन्। त यो तीन प्रकारको नेपालीहरूको एउटै कुरा के हो भने कि आफ्नो पहिचान कहाँ छ? भाषामा छ, आफ्नो पहिचान संस्कृतिमा छ, आफ्नो पहिचान कलामा छ र यस्तै यस्तै कुरामा छ, अरू प्राज्ञिक कुराहरूमा। र त्यसका निमित्त त्यसलाई साझा समस्या मानेर अगाडि बढ्नका निमित्त हामीहरू अगाडि बढ्नुपर्छ। र त्यसका निमित्त मैले चाहिँ धेरै यहाँ आएर आजको यो पहिलो सभा हो। साथी हाम्रो उहाँ उद्धवजीका म हिजो बसेँ, 2-3 दिन अगाडि नै प्रभातजी आउनुभएको रहेछ। त यहाँबाट पाएको इन्फर्मेसनबाट म ज्यादै उत्प्रेरित छु कि यहाँबाट पनि धेरै धेरै महत्त्वपूर्ण योगदान भइरहेको छ भन्ने लाग्छ। हामीले प्राय देश बाहिर बस्ने नेपालीहरूले भाषा, साहित्य, संस्कृति र आर्थिक विकासकै निमित्त पनि जहाँ जहाँ संस्थाहरू खोलेका छन् ती संस्थालाई हामी साझेदार संस्थाको रूपमा मान्छौँ। उनीहरूसँग मिलेर हामीहरू काम गर्छौँ आफ्नो आफ्नो ठाउँ ठाउँ। एनआरएनसँग त हाम्रो एमओयु पनि छ। भर्खरै केही के अरे महत्त्वपूर्ण कृतिहरू अङ्ग्रेजीमा अनुवाद गरेर बोस्टनमा हामीले उद्घाटन के अरे सार्वजनिक पनि गऱ्यौँ त्यो। र एनआरएनको अधिवेशनको अगाडि प्राय नेपाल एकाडेमीको उसमा बाहिरका साहित्यकार र नेपालका साहित्यकारको बिचमा एउटा सम्मेलन गराउने पनि गर्छौँ हामी, त्यो एउटा परम्परै छ। र त्यसैले यहाँ अहिले हामी अरू संस्था पनि धेरै हुनुहुन्छ, तर माउ संस्थाको रूपमा एनआरएन न्युजिल्यान्ड छ। त्यसैले म भन्दैछु कि तपाईँ हाम्रो साझेदार संस्था हो। त्यो संस्थालाई पहिलो भेटमा नै वास्तवमा यो त यहाँहरू अत्यन्तै व्यस्त हुनुहुन्छ, व्यस्त हुँदाहुँदै पनि यो व्यस्ततालाई बिर्सिएर पनि यो जुन प्रकारको यो एउटा अनुभवहरू साटासाट गर्ने अवसर चाहिँ जुटाउनु भयो, त्यसको निम्ति यहाँको सबै साथीप्रति म एकदमै आभार व्यक्त गर्छु र नतमस्तक छु। र यहाँहरूका प्रयत्नको बडो हृदयदेखि नै म त्यसलाई चाहिँ एप्रिसिएट गर्छु। र यो त सुरुवात हो, भोलि पर्सि हामी फेरि वेलिङटनमा यो पामर्स्टन नर्थमा पनि हाम्रो यो इन्टरेक्सन्स हुँदै जानेछ र त्यो इन्टरेक्सन्स यहाँहरूको साखले गर्दा धेरै सकारात्मक हुन्छ भन्ने मैले सोचेको छु। त्यसको निमित्त मैले विशेष गरी पहिलो उसमा नै हाम्रो उद्धवजीको सक्रियतामा यहाँहरूलाई पनि थाहा भयो कि म आउँदैछु भनेर जुन प्रकारले हामी यहाँ भेला भयौँ त्यो एकदमै धेरै धेरै महत्त्वपूर्ण कुरा हो। The gracious presence of these two gentlemen, scholar and the creative writers of New Zealand also is very important to us. So I would like to express my honor, gratitude and regards to you all. I think you will understand the Nepalese people, the sentiment of Nepalese people, and you will understand how Nepal is marching forward with a stable environment. You can understand. And I hope we are We have one program, Visit 2022. This year, just it is able to beginning. I invite you all and just tell your friend. One lady, Susan, just visited Nepal as I got the information. And I really appreciate your presence here, and this presence will give a message to the New Zealanders to visit Nepal. Because Nepal, how the Nepal is introduced to New Zealand is in 1953, when the Hillary of this land and the Tenzing Norgay of Nepal jointly conquested Everest. From that very day, the interactions of the Nepalese, the coming of the Nepalese intellectuals started. One very learned scholar and culturist, Satyamohan Joshi, first visited in 1953 in New Zealand. He exposed the importance of New Zealand in his writing. I think this is the first book written by Satyamohan Joshi, New Zealand ma Pahilo Nepali, first Nepali in New Zealand. He was here to attend a training in the statistics, but he spent around 6 months. At that time, he gave an intensive interview about the specific characteristics of Nepal to the media here and wrote a book also. So that from that day, our exchange is being continuously conducting. So I hope your presence will inspire to the Nepalese community who are just fighting for the existence of the identity here. They are in the minority, so we will understand them, and I really appreciate and regards to you all. र अब धेरै कुरा नभनौँ। I actually, on behalf of the Nepalese community of New Zealand and peoples of Nepal and Nepal Academy, I would like to present you the token of love. Okay? That will give you a very good memory of Nepal and Nepalese community people and inspire you to